एक स्थित टेन्ट टाउन।
फुटेको हो क्या
आम्मामा यति धेरै भिड रहेछ। म पहिलोचोटि आएको। यो खुलेको कति भयो?
हजुर?
खुलेको कति भयो?
यो एक्ज्याक्टली थाहा भएन, तर 2 महिनादेखि 3 महिना, लगभग 2 महिना वैशाखदेखि खुलेको होला सायद।
अनि यो शुक्रबार र शनिबार यस्तो भिड?
शुक्रबार शनिबार। यो चाहिँ अब दमक बजारभन्दा अलिक ठुलो मात्रै लाग्छ, खासै ठुलो लाग्दैन।
शुक्रबार र शनिबार चाहिँ दमक बजारभन्दा पनि ठुलो लाग्दो रहेछ। अब
यो भ्यू यता आउनु लाग्यो, यता जानुपर्छ।
कता? यतादेखि मेरो त धेरै धेरै लामो हुँदैन क्या।
कति छ स्पेस? हाम्रो ङापमा पनि भ्लग बनाउन थाल्नु भयो।
म पनि भ्लग बनाउँदैछु तर मैले टेन्ट अन्नपूर्ण बेस क्याम्प के हो यो?
अन्नपूर्ण ए
यो बेस क्याम्प यस्तो यो बस्ने ठाउँहरूको पनि यो बनाएको रहेछ क्या, नाम दिएको रहेछ। अनि यस्तो रहेछ सानो सानो हाउसहरू, अति राम्रो छ।
यो चाहिँ मनास्लु
अनि मान्छे चाहिँ उर्लाबारीदेखि यो बजारको मान्छेहरू सबै त शीतल खान निस्किनु भएको होला, तर शीतल चाहिँ छैन आज। अत्याधिक बिहान पानी परेको थियो, अहिले चाहिँ यस्तो खुलेको छ, दिन चाहिँ राम्रो भएको छ। तर म आँखा देख्नु सकिरहेको छुइनँ।
कता छ रुम?
मेरो चस्मा ल्याउनु।
लु यो लाउनु, तपाईँलाई म एउटा कुरो सोध्छु त्यहाँ उभ्यौँ।
के बोल्नु?
ल मेरो क्यामेराम्यान चाहिँ मैले ङापमालाई बनाएको छु, ङापमाले मलाई क्यामेराम्यान बनाउनु भयो।
अब त्यो त बराबरी हिसाब बराबर गरे हो।
अनि सुच्चा भ्लगको क्यामेरा पर्सनको रूपमा आज म नियुक्ति भएको छु। अनि हाम्रो ङाप्मालाई चाहिँ मैले हिजो धरानै गएर टिपेर लिएर
देखाउनु न यता वरिपरि पनि बनाइदिनु त, अघि खिचेकै छुइनँ मैले।
टक्क यहाँ टेन्ट टाउन ल्याएको छु। अनि टेन्ट टाउनको चाहिँ अवस्था अहिले कस्तो, टेन्ट टाउन चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस्तो छ टेन्ट टाउन चाहिँ। यहाँ कस्तो ड्रोन मिस भयो भने। अनि लु भन्नु न, तपाईँको भ्लगमा तपाईँ आफै भन्नु न।
आजको मेरो क्यामेराम्यान चाहिँ आइसिआर भ्लगको मालिक हुनुहुन्छ।
त्यो भनिसकेँ, त्यो पर्दैन अब,
म आइसिआर मेरो पावर देखिहाल्नुभयो होला। म आइसिआर भ्लगको मालिकले समेत म मेरो क्यामेरा पर्सन बनाउन सक्ने क्षमता राख्छु। पहिलो कुरा यो रमिते एक है, मिक्लाजुङको रमिते एक स्थित यो टेन्ट टाउन भनेर मैले अस्ति सुनिरहेको थिएँ। अनि मलाई चाहिँ एकचोटि कस्तो रहेछ भनेर आउनु मन लागिरहेको थियो। यस्तो मैले चर्चाहरू सुनिरहेको थिएँ क्या निकै नै, त्यही भएर कस्तो होला भनेर हेर्नु मन लागिरहेको थियो। आज फाइनल्ली हाम्रो आइसिआर भ्लगको मालिक इन्द्र ङाप्पासँग आज यो ठाउँमा एउटा आउने सुवर्ण अवसर जुरेको छ। अत्यन्तै खुसी लागिरहेछ, मजा लागिरहेछ। अनि एकचोटि सबै देखाइदिनु होला यहाँको नजरा पनि होइन, एकदम राम्रो छ। र तपाईँहरू पनि एकचोटि यहाँ आएर रमाएर जानुहोस्, फोटो खिचेर जानुहोस्, इन्जोय गरेर जानुहोस्।
त्यही भन्न चाहन्छु।
त्यो यति नै भन्न